गत हप्ता म बागलुङ जिल्लामा अवस्थित नेपालकै प्रसिद्ध धार्मिक स्थलहरूमध्ये एक बागलुङ कालिका भगवती मन्दिर पुगेको थिएँ। कालीगण्डकी नदीको किनार नजिकै हुनुको साथसाथै हरियाली जङ्गलको बीचमा रहेको यो मन्दिर प्राकृतिक सुन्दरतासँगै धार्मिक आस्थाको केन्द्र पनि हो। हिन्दू धर्ममा शक्तिकी देवी कालिका भगवतीलाई लिइने गरिन्छ, जसलाई दुर्गाको रूपमा पनि पुज्ने गरिन्छ। यस मन्दिरमा आउने भक्तजनहरू आफ्नो मनोकामना पुरा होस् भन्ने विश्वासका साथ पूजा अर्चना गर्दछन्। यस मन्दिरको स्थापना प्राचीन समयमा नै भएको पाइन्छ। स्थानीय समुदायले धार्मिक आस्थाको संरक्षण गर्दै भजन कीर्तन पनि गर्ने गर्दछन्। विशेष गरी यहाँ बडा दशैं र चैते दशैंमा ठुलो मेला लाग्ने गर्दछ। मन्दिर परिसर सफा र व्यवस्थित देखिन्छ। हामी बागलुङ कालिका भगवती मन्दिरको प्रवेश गेटमा आइपुगेका छौँ। अब यहाँ फुलहरू दर्शन गर्नको लागि लानका लागि पनि भिडभाडै देखिन्छ। म तपाईँलाई यो बागलुङ कालिका मन्दिर एकपल्ट देखाउँछु। म भित्र प्रवेश गर्दैछु। स्वागत गरिएको गेट पनि छ, एकदम शान्त रहेछ। जङ्गल स्नान गृह रहेको छ। पानी त्यति छैन तर म बागलुङ कालिका मन्दिर दर्शनको लागि आइपुगेको छु। एकदम रमाइलो रहेछ। पर बागलुङबाट अलिक तल आइसकेपछि एउटा गेट रहेछ र त्यो गेटबाट यो होला झनै झनै 400-500 मिटर भित्र र यस्तो खालको रहेछ। फराकिलो, शान्त, एकदम रमाइलो छ। फोटो खिच्ने यहाँ त्यसै गरी पूजाआजा गर्नेहरूको एकदम व्यापक भिडभाड पनि देखिन्छ। अरू डिटेलमा म तपाईँलाई देखाउने नै छु।
एक दुईवटा फोटो पनि एक्स्ट्रा खिचेर हालिदिन्छु त्यो फ्रेममै हालिदिनु।
भिडभाड पनि छ, भजन कीर्तन पनि छ, रमाइलो छ। ल हेर्नुहोस्, मैले लामो समयदेखि सुनि नै रहेको थिएँ र आज चाहिँ एकदमै त्यही ठाउँमा आउनु पाएँ। भिडभाड एकदमै अत्यन्तै छ। अहिलेसम्म अलिक कमै थिए, अहिले चाहिँ एकदम भिडभाड बढेको देखिन्छ।